खुला मञ्चमा राजनीति कहिलेसम्म गर्ने? आज 2083 साल असार 15 गते। यो मिति सम्झेर राख्नुहोस्। आजबाट वडा नं. 3 मा एउटा नयाँ सुरुवात हुँदैछ। आश्वासनको होइन, हिसाबको। भाषणको होइन, परिणामको। प्रचारको होइन, प्रमाणको। हामीलाई नेता बन्नु छैन। चुनाव लड्नु छैन। कुनै दलको झण्डा बोक्नु छैन। कसैको पक्ष वा विपक्षमा उभिनु पनि छैन। हाम्रो उद्देश्य सुरुदेखि नै स्पष्ट थियो: वडा नं. 3 को खेलकुद, युवा, शिक्षा, पूर्वाधार र समग्र विकास। त्यसका लागि हामीले आफ्नो समय दियौं, श्रम दियौं, स्रोत लगायौं र सकेसम्म सहयोग गर्यौं। तर एउटा प्रश्न बारम्बार उठिरह्यो, जनताको काम गर्न जनताले नै किन पटक पटक दबाब दिनुपर्छ? विकासका लागि जनताले नै किन चन्दा उठाउनुपर्छ? सामान्य काम गराउन पनि किन बारम्बार अनुरोध, दौडधुप र आग्रह गर्नुपर्छ? यदि जनताले सबै काम आफै गर्नुपर्ने हो भने जनप्रतिनिधि किन चाहियो? वडा कार्यालय किन चाहियो? बजेट किन छुट्याइयो? योजना किन बनाइयो? आजदेखि हामी यही प्रश्नको उत्तर खोज्ने अभियान सुरु गर्दैछौं। अब वडा नं. 3 मा आजसम्म भएका प्रत्येक योजनाको हिसाब मागिनेछ। कुन योजना कहिले स्वीकृत भयो? कति बजेट आयो? कहाँ खर्च भयो? कुन काम सम्पन्न भयो? कुन अधुरो छ? किन रोकियो? कसको निर्णयले रोकियो? जिम्मेवारी कसले लियो? सार्वजनिक पैसाको प्रयोग कति पारदर्शी भयो? यी सबै प्रश्न अब उठ्नेछन् र सार्वजनिक पदमा बसेकाले सार्वजनिक रूपमा उत्तर दिनुपर्नेछ। हामीले धेरै समयसम्म मौनता रोज्यौं। सम्बन्ध बिग्रेला भनेर धेरै कुरा सह्यौं। सबैलाई सम्मान गर्यौं। तर जब मौनतालाई कमजोरी ठान्न थालिन्छ, तब बोल्नु अधिकार मात्र होइन, कर्तव्य पनि हुन्छ। आजबाट सहीलाई सही र गलतलाई गलत भन्नेछौं। कसैको डरले होइन, कसैको प्रभावले होइन, जनताको अधिकारका लागि बोल्नेछौं। अब विकासको मापन फेसबुकका फोटोले हुने छैन। उद्घाटनका ब्यानरले हुने छैन। भाषणका भिडियोले हुने छैन। विकासको मापन सडकले गर्नेछ, खेलमैदानले गर्नेछ, विद्यालयले गर्नेछ, खानेपानीले गर्नेछ, सेवाले गर्नेछ र जनताको जीवनमा आएको परिवर्तनले गर्नेछ। अब जनताको नाम बेचेर व्यक्तिगत प्रचार गर्ने प्रवृत्तिमाथि प्रश्न उठ्नेछ। समाजसेवा यदि साँच्चै सेवा हो भने त्यसलाई प्रचारको सहारा चाहिँदैन। काम बोल्छ भने पोस्टर बोलिरहनु पर्दैन। परिणाम छ भने नाराको आवश्यकता पर्दैन। जनताको विश्वास कमाइन्छ, विज्ञापन गरेर किनिँदैन। आजदेखि वडा नं. 3 मा एउटा नयाँ अभ्यास सुरु हुनेछ। हरेक सार्वजनिक काम सार्वजनिक परीक्षणमा आउनेछ। सार्वजनिक पदमा बसेपछि सार्वजनिक उत्तरदायित्वबाट कोही पनि माथि हुन सक्दैन। जनताको पैसाले चलेको कार्यालय जनताप्रति नै उत्तरदायी हुनुपर्छ। जनताको मतले जितेको प्रतिनिधि जनता सामु नै जवाफदेही हुनुपर्छ। हामी कसैको चरित्र हत्या गर्न निस्किएका होइनौं। हामी कसैसँग व्यक्तिगत रिस पनि राख्दैनौं। तर जनताको अधिकारमाथि राजनीति गर्ने, विकासलाई प्रचारको साधन बनाउने, आश्वासनलाई उपलब्धि भनेर बेच्ने र जिम्मेवारीबाट भाग्ने संस्कृतिको अन्त्य हुनैपर्छ। अब एउटा नयाँ नियम हुनेछ। काम भयो भने खुलेर प्रशंसा हुनेछ। काम भएन भने खुलेर प्रश्न हुनेछ। सही निर्णय भयो भने समर्थन हुनेछ। गलत निर्णय भयो भने आलोचना हुनेछ। किनकि लोकतन्त्रमा प्रश्न अपराध होइन, अधिकार हो। आलोचना दुश्मनी होइन, सुधारको अवसर हो। पारदर्शिता कमजोरी होइन, असल शासनको पहिलो शर्त हो। आजबाट हामी कुनै व्यक्तिको पछि लाग्ने छैनौं, कुनै दलको पछि लाग्ने छैनौं। हामी तथ्यको पछि लाग्नेछौं, प्रमाणको पछि लाग्नेछौं, जनताको हितको पछि लाग्नेछौं। याद राख्नुहोस्, अब आश्वासनले होइन, उपलब्धिले बोल्नुपर्छ। अब भाषणले होइन, कामले प्रमाण दिनुपर्छ। अब प्रचारले होइन, परिणामले विश्वास जित्नुपर्छ। 2083 साल असार 15 केवल एउटा मिति होइन, वडा नं. 3 मा जवाफदेहिताको सुरुवात भएको दिन हो। आजदेखि एउटा स्पष्ट सन्देश। हिसाब माग्नु राजनीति होइन, नागरिकको अधिकार हो। प्रश्न गर्नु विद्रोह होइन, लोकतन्त्रको आधार हो। सार्वजनिक पदमा बसेपछि सार्वजनिक उत्तरदायित्वबाट भाग्ने छुट कसैलाई छैन। अब नारा होइन, नतिजा चाहिन्छ। अब बहाना होइन, हिसाब चाहिन्छ।
अब प्रचार होइन, प्रमाण चाहिन्छ। वडा नं. ३ अब मौन बस्ने छैन। जनताको आवाज अब रोकिने छैन। जहाँ सार्वजनिक पैसा खर्च हुन्छ, त्यहाँ सार्वजनिक हिसाब पनि अनिवार्य हुनेछ।